अनि अब हामी त दमेनी हजुर भोक लाग्यो पनि भन्छौँ कति ठाउँमा हामी, किनभने त्यही शब्द भन्नुहुन्छ, हामी त्यही भएर त्यो भन्छौँ। त्यस्तो छ अझै पनि यो समाजमा।
अब हामीले चाहिँ यो पुरानो सोचलाई पछाडि पारेर अहिलेको यो युगमा महिलाले पनि केही गर्न सक्छ। अब हामी जस्ता दाउरा घाँस गर्ने दिदीबहिनीहरू प्लेन चलाएर पुरा विदेश विदेश घुमेर खाइरहनु भएको छ भने हामी पनि गाउँमा बसेर नि यही एउटा नौमती बाजाबाट पनि त हामीले अगाडि बढ्न सक्छौँ। हाम्रो यो नयाँ सिप हुनेछ।
यो धेरै ठाउँमा चाहिँ कतिपय बुढाबुढीले चाहिँ ती दमेनीहरूलाई टिको लगाइदिनु न पनि भनेर हामीलाई भन्नुभयो।
अँ,
पहिलाको पुरातनवादी सोच भनेको सीमित जातले मात्र बाजा बजाउने, उसको हक अधिकार मात्र थियो।
उहुँ, उहुँ,
अहिले त्यो छैन। ठाउँ ठाउँमा अब धेरै महिलाहरूले सिक्नुभयो, बाहुन बाजा भनेर पुरुष बाजा पनि छन्, मगर बाजा पनि भनेर नामाकरण गर्नुभएको छ।
उहुँ,
तर धेरै ठाउँमा पहिला सुरुमा हामी चाहिँ अपमानित भयौँ र हामीलाई एउटा दुनामा अक्षता दिने, ल तपाईँहरू टिका लाउनुहोस् भनेर होइन।
उहुँ, उहुँ, अहँ, उहुँ,
अनि त्यो मात्र नभएर एउटा किस्तीमा चाहिँ रोटीका टुक्रा टुक्रा बनाएर ल तपाईँहरू खानुहोस् है भनेर त्यस्तोसम्म एउटा आर्मीको सेनानीको घरमा बेहुलो लिन जाँदासम्म म नामै तोकेर भन्न सक्छु, उहाँलाई मैले दिनभरिको अवधिमा त्यो घरमा दिनभरि बाजा बजाउनेको अवधिमा बेलुकीसम्म सरी भन्ने गराएर आएको म चाहिँ होइन।
त्यस्तोसम्म गर्थ्यो है। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म धादिङको उत्तरी क्षेत्रमा रहेको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेको छु। दर्शकबिन, आजभन्दा एक हप्ता अगाडि मैले पञ्चेबाजाको भिडियो बनाएर लिएर गएको थिएँ। धेरै दर्शकले रुचाइदिनु भएको थियो, लगभग 17-18 हजारले हेर्नुभएको थियो भने अब फेरि पनि मैले पूर्ण रूपमा चाहिँ हाम्रो काठमाडौँबाट कमला दिदी आउनुभएको छ बाजा सिकाउनको लागि भनेर काठमाडौँदेखि यहाँसम्म आएर चाहिँ अलिकति पहिलाको बाजा भन्दा चाहिँ अलिकति भिन्नता र अलिकति फरक तरिकाले चाहिँ सिकाउने भनेर उहाँ यहाँसम्म आइसकेपछि आज लगातार 2 हप्ता भइसक्यो उहाँले निरन्तर सिकाइरहनु भएको छ भने धादिङको उत्तरी क्षेत्रमा रहेको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा पनि अलिकति बाजाको लागि चाहिँ विकसित गराउनुपर्छ भन्ने धारणा बोकेर हाम्रो महिला समूह कला थापा हुनुहुन्छ यहाँ, उहाँले यो भूमिका खेलिरहनु भएको छ कि सबैजनालाई चाहिँ यो क्षेत्रमा बाजा बजाउनको लागि चाहिँ अगाडि बढाउनुपर्छ, महिला भएर पनि केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ भने एउटा निडर नारी हुनुहुन्छ कला थापा भने कमला दिदी झन् एकदमै भन्नै पर्दैन, उहाँको बाजा गाजा इन्द्रेणीदेखि लिएर महायज्ञदेखि लिएर विभिन्न ठाउँमा गएर घन्किराखेको हुन्छ, विभिन्न ठाउँमा गएर बजाइराख्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज म उहाँहरू दुवैजनालाई स्वागत गर्दैछु। नमस्ते, स्वागत छ हजुरहरूलाई दुवैजनालाई।
नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ दिदी? मैले तपाईँसँग जोड्न चाहेँ, तपाईँ धादिङ आइपुग्नु भएको छ काठमाडौँदेखि, कतिको कठिनाइ, कतिको यात्रा गर्दाखेरि कतिको गाह्रो भयो तपाईँलाई त्यहाँबाट आउँदाखेरि?
हामीलाई काठमाडौँदेखि यहाँ आउँदासम्म त्यस्तो गाह्रो चाहिँ भएन। हामी आरामदायक यात्रा गरेर यहाँ धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकासम्म आउँदा त्यस्तो समस्या चाहिँ भएन।
निरन्तर तपाईँले बाजा सिकाएको कति दिन भयो?
हामीले 3 गतेबाट सिकाएका हौँ, आज 12 गते भयो। निरन्तर सिकाएको आज 9 दिन भयो।
तपाईँले बाजा सिकाउँदाखेरि धादिङमा आएर बाजा सिकाउँदाखेरि लगभग हामी काठमाडौँबाट यहाँसम्म आउँदाखेरि लगभग 5-6 घन्टाको बाटो आएर बाजा सिकाइराख्दाखेरि तपाईँले यहाँ सिकाउनु र अन्त सिकाउनुमा के फरक पाउनुभयो?
यहाँ चाहिँ हामी सिकाउँदा र अन्त सिकाउँदा हामी काठमाडौँको नागार्जुन नगरपालिकामा भीमढुङ्गा 8 मा गएर 8 नम्बर वडामा गएर बाजा सिकाएका थियौँ दुईवटा ग्रुपलाई, 20 जना महिलाहरूलाई। त्यो अब त्यहाँ चाहिँ अलिकति जिरो लेभलबाट सिकाएका थियौँ भने यहाँ चाहिँ थोरै केही मात्रामा बाजा भन्ने यो रहेछ भनेर थोरै बुझेको मात्र हो। अनि त्योभन्दा बढी खासै चाहिँ उहाँको प्रगति हामी आउँदाखेरि थिएन। र अहिले हामीले 9 दिनसम्म सिकाइरहँदा, निरन्तर सिकाइरहँदाखेरि चाहिँ केही मात्रामा प्रगति भएको छ।
पक्कै पनि तपाईँले सिकाइसकेपछि हाम्रो धादिङको उत्तरी क्षेत्रमा रहेको त्रिपुरा सुन्दरी गाउँपालिकाको वार्ड नम्बर 5 का महिला समूहले पनि बाजा गाजामा चाहिँ पर्फेक्ट हुन्छ भन्ने पुरा विश्वासको साथ अगाडि बढ्नु भएको छ नि त कलाजी, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, एकदम। अब विशेष गरी त उहाँहरूलाई वहाँदेखि काठमाडौँदेखि हाम्रो फोन मैले भेटेर होइन, फोनको भरमा ल दिदी हामीलाई आएर चाहिँ यसरी सिकाइदिन पर्यो भनेर मैले रिक्वेस्ट गरिरहँदाखेरि उहाँहरू चाहिँ मेरो रिक्वेस्टलाई स्वीकारेर उहाँ यत्रो टाढादेखि आएर हामीलाई यो अहिले 9 दिनको बसाइमा गाउँमा रहेर गाउँको हावापानी, गाउँको खानपिन हामीले काठमाडौँ जस्तो बनाउँछु दिदी, म जसरी पनि आएर हामीलाई सिकाइदिनु होला भनेर मैले धेरै फोन गर्दा अनि उहाँ आउनुभयो।
कलाजी लगायत सम्पूर्ण यहाँ टिम हुनुहुन्छ तपाईँहरूको, कतिको सिकिरहनु भएको छ हाम्रो बाजा चाहिँ अहिले?
हामीले सिकिरहेछौँ, अहिले यो 9 दिनमा केही फरक भइरहेछ।
के के फरक भएको छ भन्नुहोस् त मलाई।
अब सबै बाजा चाहिँ हामीले पहिला सिकेकोमा धेरै ग्रुप भएको हिसाबले राम्रो सिक्न सकेको थिएन। अहिलेको यो 9 दिनभित्र चाहिँ अब यो हाम्रो 9वटै बाजामा अलिकति फरक आएको छ।
फरक आएको छ है।
हजुर,
कतिको सहज भएको छ तपाईँलाई उहाँहरूले बाजा सिकाउँदाखेरि अहिले?
एकदमै सहज भएको छ। अब किनभने उहाँहरू नि महिला हुनाले हामीलाई केही नजानेको कुराहरू खुलेर सोध्न सिक्न चाहिँ राम्रोसँग सकेको छ।
जस्तै हजुरले यहाँ अहिले सिकाइरहनु भएको छ, तपाईँलाई सिकाउन चाहिँ कतिको सजिलो छ अथवा उहाँहरूले कतिको सिकिरहनु भएको छ होइन, भनेका कुराहरू कतिको मानिराख्नु भएको छ?
यो टिममा यहाँ 11 जना हुनुहुन्छ। भनेका कुरा बुझ्नु भएको छ, छिटै टिप्नु भएको छ। बाजा यस्तो चिज हो, भन्दा र देख्दा सजिलो छ, गर्नलाई चाहिँ धेरै कठिनाइ छ,
हजुर।
धेरै कठिनाइ छ। अब घरतिर गाउँमा भएको कारण चाहिँ अलिक घरको व्यस्तताको कारण पनि उहाँहरूले टाइम दिन सक्नु नभएको होला जस्तो लाग्छ। अब पहिला वडामा अलिकति सिकेर चाहिँ त्यो बाजा थन्किएर बस्यो, अनि बिचबिचमा बाजा उहाँहरूले सिक्नु भएन, त्यो प्रयास गर्नु भएन, त्यसले गर्दाखेरि पनि उहाँहरूको अलिकति कमजोरी भएको हो। बाजा भनेको चिज निरन्तर चलाउने चिज हो। जस्तै एउटा लुगा सिलाउने, एउटा आज एउटा डिजाइन आउँछ भने 2 महिना पछाडि अर्को डिजाइनको सिलाउन सिक्नु पर्यो नि त। अलरेडी जानेको त छ, तर नयाँ डिजाइन सिक्नु पर्यो।
हजुर।
यो बाजा पनि सेम त्यही हो। आज एक ठाउँ गयो एउटा गीत भन भन्छ, भोलि अर्को ठाउँ गयो अर्को गीत भन भन्छ, नयाँ नयाँ गीतहरू आउँछन्, नयाँ नयाँ परिवेशमा नयाँ नयाँ चाहिँ धुनहरू सिक्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तो गाह्रो भएको छैन, ठिकै छ, राम्रै भएको छ। अलिकति उहाँहरूले चाहिँ हामीले भनेका कुराहरूलाई मनन गर्नुभएको छ अनि सिक्नु भएको छ। तर चाहिँ अब मात्रै एकै महिनामा सबै कुरा सिकिन्छ, कम्प्लिट हुन्छ भन्ने चाहिँ होइन। फेरि
ठिक छ। अब उहाँलाई बाजा सिकाएर कम्प्लिट कहिलेसम्म बनाउनुहुन्छ?
उहाँहरूलाई अहिले उहाँहरूको भनाइअनुसार 1 महिनाको कुरा भए हो, तालिम 1 महिना गर्ने भन्ने कुरा भए हो। 1 महिनामा केही परिवर्तन हुनुभयो भने त्यसलाई चाहिँ उहाँहरूले निरन्तरता दिनपर्छ। डेली चाहिँ दिनको 1 घन्टा 1.5 घन्टा चाहिँ कम्तीमा चाहिँ बाजा बजाउनु पर्छ उहाँहरूले। अनि त्यो निरन्तरता दिँदै गर्दाखेरि फेरि उहाँहरू चाहिँ आफै पनि जान्ने हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ आफै पनि।
अब जस्तै तपाईँको बाजा त तपाईँले सिकाइरहनु भएको छ, तपाईँले के सोचेर सिकाइरहनु भएको छ अथवा उहाँलाई कम्प्लिट गराउँछु, कम्प्लिट गराएर जान्छु भनेर सोचिरहनु भएको छ कि, अथवा होइन अब तपाईँको बिच बाटैमै छोडेर जान्छु भनेर सोचिरहनु भएको छ कि, अथवा उहाँहरूलाई चाहिँ पर्फेक्ट बनाएर हामी जस्तै बाजागाजामा चाहिँ एकदम पर्फेक्ट बनाएर भोलि गएर 77 जिल्लामा जान सक्ने बनाएर जान्छु भनेर सोच्नु भएको छ कि, कुन तरिकाले चाहिँ तपाईँले बाजा सिकाइरहनु भएको छ अहिले?
हाम्रो नितान्तै सोच भनेको हामीले बाजा सिकाएर हामी केही दिन उहाँहरूले भनेको दिन जति हामी यहाँ बसेर बाजा सिकाएर जाने भन्ने हाम्रो कदापि होइन। हामीले चाहिँ उहाँहरूलाई कम्प्लिट गराउने सोच हो।
ओके,
हामी जस्तै भएर उहाँहरू हिँड्नुहोस् भन्ने हाम्रो अग्रिम शुभकामना पनि हो। र अझ भएन भने चाहिँ मेरोमा काठमाडौँमा अब हाम्रो संस्थामा चाहिँ म्याक्सिमम् अर्डर आउने भएको कारण उहाँहरू कम्प्लिट हुनुभयो भने उहाँहरूलाई मैले काठमाडौँसम्म लगेर मोबिलाइज गर्ने कुरा पनि छ यसमा चाहिँ।
एकदमै। तपाईँलाई कतिको खुसी महसुस गर्नुहुन्छ कि महिला समूह एकदम बाजा बजाउनको लागि अहिले जताततै तपाईँको धेरै देखिराखेको छु मैले, तपाईँलाई कस्तो महसुस हुन्छ कि तपाईँले काठमाडौँमा बजाइराख्दाखेरि तपाईँ पछाडि अरू महिलाहरू पनि छ है भनिराख्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ कि अन्य महिलाहरू थपिँदाखेरि?
मलाई एकदम खुसी लाग्छ, गर्व लाग्छ यो कुरा। मैले नेपाल अधिराज्यभरिका महिलाहरूलाई के भन्न चाहन्छु भने यही सन्देश मार्फत सिक्नुहोस्, तर स्थानीय तहको बजेट फर्चोड गर्ने काम मात्र नगर्नुहोस्। त्यो चाहिँ आफै तपाईँहरू आत्मनिर्भर हुन सिक्नुहोस्। एउटा कुरा त ससम्मान पनि छ त्यसमा, अर्को कुरा यो आँट गर्नु नै पहिलो कुरो त आँटै गर्नु ठुलो कुरा हो। सेकेन्ड स्टेपमा गएर बाजा बजाउन धेरै कष्ट हुन्छ, तर उहाँहरूले चाहिँ जसले पनि सिक्नुहुन्छ त्यसलाई चाहिँ कम्प्लिट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
कलाजी, जुन तपाईँले अहिले बाजा बजाइरहनु भएको छ, पहिला पनि सिक्नु भएको, अहिले पनि सिकिरहनु भएको छ। पहिलाका मान्छेहरूसँग सिक्दा र अहिलेको दिदीहरूसँग सिक्दाखेरि के फरक पाउनुभयो?
पहिलाको हामीले वडामा हाम्रो यो 5 नम्बर वडामा सिक्दाखेरि चाहिँ हाम्रो 11 ग्रुपमा हाम्रो 120 जना दिदीबहिनीहरूले सिक्नु भएको थियो। सिकाउनलाई हाम्रो 2 जना ट्रेनर आउनु भएको थियो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब राम्रो भनौँ कि नराम्रो भनौँ, अब हाम्रो सुरुवातीका दिनहरूमा हामीलाई हात राख्न अलि राम्रोसँग हामीले ध्यान नदिएर हुनसक्छ सायद। अब उहाँहरूले चाहिँ आफ्नो कोसिसबाट त धेरै सिकाउनु भयो, तर हामी धेरै दिदीबहिनी हुनाले अब आधी घन्टा पनि समय हामीले बाजा समात्ने समय पाउँथेनौँ। अहिले चाहिँ हामीले अब 11 बजेदेखि बेलुका 3 बजेसम्म हामी आफैले आफ्नो समूह, हामी 11 जना ग्रुपले चाहिँ पैसा हालेर वडाबाट समन्वय गरेर हामीले नौमती बाजा किनेर ल्याएर अहिले आफ्नो बाजा भइसके पछाडि हामीले उहाँ दिदीहरूलाई यहाँ बजाउन सिकाउन बोलाएपछि 11 बजेदेखि हामीले निरन्तर 3 बजेसम्म सिकिरहँदाखेरि चाहिँ हामीलाई पहिला सिकेको टाइमको अभावले र अहिले चाहिँ हामीले टाइम एकदमै पुऱ्याएर हामीले सिक्न पाउँदाखेरि चाहिँ अहिलेको सिकाइमा पहिलाभन्दा धेरै नै फरक पाएको छु।
कमला दिदी, जस्तै यो तपाईँले त धेरै ठाउँमा बाजा बजाएर हिँड्नुभयो होइन, कति ठाउँमा तपाईँ त एउटा बाहुनको छोरी होइन, बाहुनको छोरी बाजा बजाएर हिँड्दाखेरि मान्छेहरूले गर्ने व्यवहार कस्तो थियो अलिकति सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। हाम्रो पुरातनवादी सोचमा चाहिँ हामी बाहुन, छेत्री, मगर, तामाङ, गुरुङ सबै जाति छौँ। हाम्रो समूहमा चाहिँ यो धेरै ठाउँमा चाहिँ कतिपय बुढाबुढीले चाहिँ ती दमनीहरूलाई टिको लगाइदिनु न पनि भनेर हामीलाई भन्नुभयो। पहिलाको पुरातनवादी सोच भनेको सीमित जातले मात्र बाजा बजाउने, उसको हक अधिकार मात्र थियो र अहिले त्यो छैन। ठाउँ ठाउँमा अब धेरै महिलाहरूले सिक्नुभयो, बाहुन बाजा भनेर पुरुष बाजा पनि छन्, मगर बाजा पनि भनेर नामाकरण गर्नु भएको छ। तर धेरै ठाउँमा पहिला सुरुमा हामी चाहिँ अपमानित भयौँ र हामीलाई एउटा दुनामा अक्षता दिने, ल तपाईँहरू टिका लाउनुहोस् भनेर होइन। अनि त्यो मात्र नभएर एउटा किस्तीमा चाहिँ रोटीका टुक्रा टुक्रा बनाएर ल तपाईँहरू खानुहोस् है भनेर त्यस्तोसम्म एउटा आर्मीको सेनानीको घरमा बेहुलो लिन जाँदासम्म म नामै तोकेर भन्न सक्छु, उहाँलाई मैले दिनभरिको अवधिमा त्यो घरमा दिनभरि बाजा बजाउनेको अवधिमा बेलुकीसम्म सरी भन्ने गराएर आएको म चाहिँ होइन।
त्यस्तोसम्म गर्थ्यो है।
मैले टिमलाई चाहिँ त्यो भन्दै गर्दा अपहेलना गर्दै गर्दा चाहिँ मलाई एकदम नमजा लागेको थियो। अहिले चाहिँ धेरै ठाउँमा त त्यस्तो छैन, फेरि पनि अझै पनि यो पुरातनवादी सोच चाहिँ छँदै नै छ। कहीँ कहीँ ठाउँमा चाहिँ अझै पनि त्यो हो कि भन्नुहुन्छ। अनि अब हामी त दमेनी हजुर भोक लाग्यो पनि भन्छौँ कति ठाउँमा हामी, किनभने त्यही शब्द भन्नुहुन्छ, हामीले त्यही भएर त्यो भन्छौँ। त्यस्तो छ अझै पनि यो समाजमा।
के लाग्छ यो समाज कहिलेसम्म परिवर्तन होला?
यो समाज परिवर्तन हुनलाई होला भनेर हामीले बाटो हेर्न भन्दा पनि अब आउने युवा पुस्ताले र हामी लगायतले सबैले चाहिँ यो समाज परिवर्तन गर्न हामी चाहिँ लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
तपाईँ एउटा बाहुनको छोरी होइन, मैले धेरै देखेको छु महायोगमा तपाईँहरू म कतिचोटि सहकार्य गरेर काम गरियो होइन।
हजुर एकदम
तपाईँले त्यो बाजा बजाइराख्दाखेरि तपाईँको जोस जाँगर मैले देखिराख्दाखेरि तपाईँ त्यसरी लाग्नु भएको थियो कि बाजा बजाउँदाखेरि कुनै पनि बाजासँग तपाईँहरूको बाजामा चाहिँ अरू बाजाहरू फेल हुन्थ्यो होइन।
एकदम
मेरै छोरीको गुने चुलोमा पनि आएर बजाउनु भयो।
एकदम।
र अर्को कुरा तपाईँको यो बाजा बजाइराख्दाखेरि सजीकरण चाहिँ कहाँनिर हुँदो रहेछ र तपाईँको बाजा बजाइराख्दाखेरि बाजा बजाउँदाखेरि अथवा समाजले हेर्ने दृष्टिकोण त अघि तपाईँले भनिहाल्नुभयो होइन, तर बाजा बजाउँदाखेरि चाहिँ सजीकरण चाहिँ कहाँनिर गर्न सकिँदो रहेछ?
बाजा बजाउँदा सहजीकरण भन्दा पनि बाजा बजाउन गाह्रो पनि हो। पहिला पुरुष जातिहरूले अब हजुर ज्यान तताई नतताई चाहिँ बाजा बज्दैन भन्नुहुन्थ्यो। त्यो प्रत्यक्ष त्यही बाजा हामीले बजाउँदाखेरि हामीलाई ज्यान तताउन परेको छैन हौ। हामी एउटा पानीको भरमा, सामान्य खानाको भरमा हामी दिनभरि बाजा बजाएका छौँ। अहिले यही साउनको चाहिँ महिनाभरि हामी 35 दिन त कोटीहोममै पनि बाजा बजायौँ कन्टिन्यू होइन, कन्टिन्यूका कुरा थिए। र यस्तो बाजा बजाउँदा गाह्रो त हुन्छ, तर बाजा बजाएर आफू जान्ने भएर हिँड्दा यो समाजसँग प्रतिवाद गर्ने क्षमताको विकास र महिलालाई हर ठाउँमा प्रत्येक ठाउँमा अलिकति पछाडि राख्ने प्रचलन हुँदै गर्दा हाम्रो पुरुषवादी समाजमा अथवा पुरातनवादी सोचमा महिलाहरूलाई अलिकति पछाडि राख्दै गर्दा बाजा भइसकेपछि कम्तीमा अगाडि हिँड्नुहोस् भन्ने एउटा चाहिँ अगाडि लाग्ने एउटा त्यो बाटो भयो। अर्को पोइन्ट भनेको के भयो भने बाजा बजाइसकेपछि यसमा तिनवटा स छ है। बाजा बजाएर यदि कम्प्लिट भएर राम्रोसँग मोबिलाइज हुन्छ भने तिनवटा स के छ भने गृहिणी महिलाहरूलाई सिजनली रोजगार एउटा कुरा भयो। अर्को कुरा यो फुक्ने, हान्ने, दमा हान्ने, बजाउने, फुक्नेमा चाहिँ थेरापी गर्न परेन, स्वास्थ्यको लागि A1 छ यो, एकदम राम्रो स्वास्थ्यको लागि थेरापीहरू गर्न परेन। अर्को स भनेको यो समाजमा जो महिलाहरू अपमानित हुनुहुन्थ्यो त्यहाँ चाहिँ सम्मानित हुन पुग्नुहुन्छ, हामी पनि पुग्यौँ, सम्मानित भइन्छ त्यहाँनिर। र अर्को कुरो एउटा मिडिया आयो, एउटा क्यामेरा लिएर आयो अथवा कोही आयो अथवा इन्टरभ्यू दिने कुरा भयो, आज हजुर नै आउनुभयो, इन्टरभ्यू दिने कुरा भयो, अनि तपाईँको चाहिँ कसैसँग प्रतिवाद गर्ने कुरा भयो, यो कुरालाई चाहिँ र एउटा स्टेजमा गएर कसैले ल बोल्नुहोस् है यो समूहबाट भन्यो भने त्यो चाहिँ क्षमता विकास एउटा चाहिँ महिलाको त्यो बाजाबाट क्षमता विकास पनि भएको छ।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाजीसँग थोरै प्रश्न सोधेँ मैले, जस्तो तपाईँहरू यसरी अगाडि बढिराख्दाखेरि अन्य महिलाहरूलाई, अब हामी अन्तिममा आइसकेका छौँ, अन्य महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ कलाजी?
अब म के भन्न चाहन्छु भने यो सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ अब हामीले चाहिँ यो पुरानो सोचलाई पछाडि पारेर अहिलेको यो युगमा महिलाले पनि केही गर्न सक्छ। अब हामी जस्ता दाउरा घाँस गर्ने दिदीबहिनीहरू प्लेन चलाएर पुरा विदेश विदेश घुमेर खाइरहनु भएको छ भने हामी पनि गाउँमा बसेर नि यही एउटा नौमती बाजाबाट पनि त हामीले अगाडि बढ्न सक्छौँ, हाम्रो यो नयाँ सिप हुनेछ भनेर चाहिँ यसलाई हामीले यो समूहलाई मैले जति यो तालिममा फोकस गरेको छु, अरू दिदीबहिनीहरूले यस्तै अरू पनि विभिन्न तालिमहरू छन् कि यो हाम्रो देश, हाम्रो गाउँठाउँ देश विकास हुन सक्ने तालिमहरू थुप्रै तालिमहरू छ। त्यो तालिमहरू लिन पछि नपर्नु होला, सकेसम्म तालिम लिएर आफ्नो क्षमता विकास गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमला दिदी, अन्तिममा केही छ मनमा लागेको कुराहरू, केही सन्देश दिन पाए हुन्थ्यो भन्ने कुराहरू केही छ?
त्यस्तो सन्देश त यति नै हो मेरो चाहिँ। अब महिलाहरूले हात नहाल्नु थियो, नबजाउनु थियो, उहाँहरूले बाजा बजाइसक्नुभयो, उहाँको स्वास्थ्यको लागि पनि राम्रो हुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने मेरो शुभकामना पनि हो। अहिले हामी तत्कालै पनि जेठमा नागार्जुन नगरपालिकामा पनि हामी सिकायौँ। अब हामीलाई एकदम चाहिँ यो उसमा काभ्रेपलाञ्चोक बोलाइरहनु भएको थियो, हामी चाहिँ त्यहाँ जान यहाँ यतातिर हजुरहरूले बढी फोकस गर्नुभयो। हाम्रो कुमारजीले नै यहाँ चाहिँ ल दिदी आएर सिकाइदिनु पऱ्यो, मेरो गाउँठाउँ हो भन्नुभयो र कुमारजीकै फोकसमा हामी कुमार सरकै फोकसमा चाहिँ यहाँ आयौँ। यहाँ आउँदा त्यस्तो अब गाउँठाउँमा हामी पनि गाउँठाउँमै हुर्केका जन्मिएका हौँ, कुनै विदेशी बच्चा होइन हामी पनि, हामीले पनि गाउँठाउँको रहनसहन बुझेका छौँ। थोरै कुरा केही कुरा त थोरै कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, त्यो हामी गर्छौँ पनि। हामी फेरि सङ्घर्षैबाट आएको मान्छे हो, हामी सङ्घर्षदेखि डराउँदैनौँ। र मेरो सन्देश चाहिँ जहाँ पनि महिलाहरूले बाजा बजाउनु भएको छ उहाँहरूले चाहिँ राम्रोसँग गर्नुहोस्। उहाँहरू चाहिँ अब हामीले सिकाएको टिमलाई त चाहे नागार्जुनको होस्, चाहे यहाँ धादिङको टिम होस्, चाहे भोलि सिन्धुपाल्चोकको टिम होला, कहीँको पनि टिम होला, उहाँहरू सक्षम हुनुभयो भने मोबिलाइज गर्ने कुरालाई म चाहिँ पछाडि पर्दिनँ। यो कुरालाई म कति पनि कन्जुसाइ गर्दिनँ, उहाँहरूलाई चाहिँ बोलाएर नै म चाहिँ मोबिलाइज गर्छु भनेर मैले चाहिँ त्यो एउटा प्रतिबद्धता पनि जाहेर गरेँ।
ल हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकबिन, यतिखेर मैले अघि नै भनिसकेको छु, यतिखेर म धादिङमा छु। यहाँ हाम्रो कमला दिदी काठमाडौँदेखि आउनु भएको छ, छेउमा सँगै कलाजी हुनुहुन्छ र अन्य दिदीबहिनीहरू तपाईँले देखिरहनु भएको छ, धेरैजना हुनुहुन्छ यहाँ, लगभग 11जना हुनुहुन्छ भने 11, 12, 13जना हुनुहुन्छ अहिले। सबैजना एउटा महिला केही गर्नुपर्छ भनेर लाग्नुभएको छ। उहाँहरूको समय लगभग 11 बजेदेखि 3 बजेसम्म उहाँले बाजा सिक्नुहुन्छ। त्यसपछि घाँस दाउरा काट्नको लागि आफ्नो फेरि पुरानै कामतिर उहाँहरू फर्किनुहुन्छ। हो दर्शकबिन, हामी अगाडि बढ्नुपर्छ भनेर महिला दिदीबहिनीहरू यसरी लाग्नु भएको छ कि उहाँहरूले यो कार्य गरिराख्दाखेरि गर्व महसुस गर्नुपर्छ। सम्पूर्ण दिदीबहिनीले केही कुराहरू हामीले सिक्नुपर्छ र सिकाउनुपर्छ भनेर लागिरहँदाखेरि जहाँबाट जसरी हेर्नुभएको छ सबैजनाले यो भिडियो हेरेर जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला र हाम्रा धादिङका महिला समूह बाजा र त्यस्तै गरेर हाम्रो काठमाडौँमा रहेको हाम्रो कमला दिदीको बाजा, कमला दिदीहरू निकै भाइरल हुनुभयो, पहिला पनि इन्द्रेणीदेखि लिएर विभिन्न ठाउँमा गएर बजाउनु भयो र आज आएर धादिङमा आएर सिकाउनुपर्छ, सिकाएर उहाँहरूलाई पनि हामी जस्तै बनाउनुपर्छ भनेर उहाँहरू आएर अहिले सिकाउँदै हुनुहुन्छ भने तपाईँहरू पनि यसरी नै अगाडि बढ्न चाहनुहुन्छ, यसरी नै सिक्न चाहनुहुन्छ भने हाम्रो कमला दिदीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू जहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि एक्सप्रेस टिभी न्युज नेपाललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो भन्दै म पनि बिदा हुन चाहन्छु। हाम्रो महिला समूह बाजाको टोलीसहित म कुमार भट्टराई, धन्यवाद।